हाई एभ्रिवान, नमस्ते छ्याजलो मेरो युट्युब फ्यामिली। ल हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिअलि बिरामी भएको छु। अब निन्द्रा मार्ने, अब त्यही हो खानेको टाइम नहुने भएर टन्सिल भएर घाँटी दुखेछ, अलिअलि ज्वरो आए जस्तो पनि भएछ। आज चाहिँ बहिनी, मेरो बहिनीको के अरे ठोन्टा च्यापर हो, च्याम्पर, ठोन्टा च्याम्परै भन्छ होला है, के भन्छ, ठोन्टा हो आज। अनि म चाहिँ अनि बिहानै जान लागेको छु। मेरो बहिनीलाई कति राम्रो रोज, मेरो घरमै फलेको रोजको हेर्नुहोस् मैले बुकी बनाएको छु। त्यो ढलिस हेर्नु त, मैले मेरो बहिनीको लागि यो बुकी बनाएको छु। अनि अब म जान्छु। आज र आज थाल्ने, भोलि फाल्ने हो, त्यही भएर छिटो गरेर हिँड्न लागेको छु म आज। अब हामी गएपछि भेटौँ ल। पानी परेर हेर्नु न साथीहरू, अब बाटो पनि यस्तो खराब छ है, अब नपरिदिए हुन्थ्यो, अब राम्रो भयो हुन्थ्यो भन्ने पछि मैले ज्याकेट ल्याउनै बिर्सेछु। अब म जान्छु। ल साथीहरू, बल्ल बल्ल समाज घर आइपुग्यो। हेर्नु त म सबै भिजेर कति ठुलो पानी परेको छ। यता यो औद्योगिक क्षेत्रबाट यता कति ठुलो पानी परेको नि, विजयपुर सबै हिलो। आमामामा, यस्तो गाह्रो भएर आयो। मामा जी भी आ गए। नमस्कार मा। मामा जी भी आ गए।
त्यो राख्दे। तेरो पछि पछि हिँड्न पर्यो अब। उता उता।
अहिले चाहिँ हामी बत्ती बाल्न लाग्छौँ। यो चाहिँ नि ठोन्टाको फर्स्ट बत्ती हो। भथेबाट स्टार्ट मेरो साइला बत्ती। अनि मेरो घरको बजे, मेरो माइला बाजे, मेरो काइला बाजे, मेरो मट्टी खान बजे,
बुढी बजे,
बुढी बजे, राम्री बजे, ब्युटिफुल बजे। हाम्रो हाथीले यता बाल्दैछ। हाम्रो हाथीको के कपाल कस्तो त्यो के अरे हाइलाइट गरे जस्तो। अन्त मेरो बाजेहरू, मेरो बजे, मेरो मट्टी खान बाजु।
ए हो, मेरो
तपाईँले कतै हाल्नु पर्दैन।
मेरो भथेको माइली छोरी, कान्छी छोरी। भयो ल जानु बिस्तारै। पैसा चढाउने।
म पनि बाल्छु अब। बजेले बाल्नुभयो, बाजेहरू आउनुहोस्। ल त्यो बाल्नु बाजे, म यो बाल्छु। मेरो ठुलो दिदी, अब म छन्, ए मेरो काइँली बहिनी। यो बत्ती बाल्ने घर, बत्ती बालिसक्यौँ हामीले। हो मेरो अर्को बाजे। कस्तो झरी दिन भयो आज, झरी भयो कि बजे है, अब नपरे हुन्थ्यो। हामी अहिले श्री पञ्चकोशी आर्थ टाढाहर्क समाज घरमा छौँ। होइन, पानी झमेर सबै हिलो। दिदी र भान्जी पनि आउनुपर्छ। अहिले चाहिँ सबै लामा आइसक्नु भएको छैन, उता हर्कु सकेर आउने भनेर। भाइ चाहिँ हाम्रो, मेरो भाइ हो, लामा हो। यता नि मेरो भाइ हो, पप्पु भाइ, शङ्कु भाइ, ममताज भाइ, बाजे।
र त्यो बलिरहेको त्यो बत्तीको त्यो तारलाई चाहिँ, त्यो बत्तीको दीपलाई चाहिँ समेरो पर्वत जस्तो सम्झिनुपर्छ हामीले है। र स्वर्गीय दिदी त्रिसना गुरुङदेखि भएको मानव चलामा शरीरबाट भएको 3वटा पाप, वचनबाट भएको 4वटा पाप र मनदेखि भएको 3वटा पाप गरेर 10 अकुशल कुकर्म अथवा पाप कर्महरू गरेको हामी मानव चलामा गरेको हुन्छ अरे। त्यो कारणले उहाँबाट त्यो तेछक सेदङ तिमुक नागेल ठदो भनेर भन्नुहुन्छ र उहाँले गरेको 10 अकुशल पापहरू गर्नुभएको छ भने तापनि मानव चलामा
फोकस। ए आमा टोलीहरू कता जानुभएको थियो नि? हामी त हजुरहरूको बाटो हेर्दा हेर्दा। तपाईँ गर्नु नि त, म हालिदिन्छु। आते सिसा गोलीले संसारै उज्यालो आमा टोलीले।
गीत पनि गाई छोरीले गाइदिए।
गाइदी गाइदी। दिदी आउनु भएन? ए ल, हाम्रो आर्थे हाजीहरूको ड्रेस कति राम्रो। मट्टी खान देउसिन डाँडाको बुहारीहरूको ड्रेस, आमाहरूलाई बुहारीहरू भन्थ्यो नि। यता चाहिँ हामी चाहिँ गफ गाफ गर्दैछौँ। आउमुको घाँस गनी गनी आउमुले कसरी खाँदो रहेछ, कसरी निल्दो रहेछ भनेर। हाम्रो ठुलो दिदीको बुढा हाम्रो औमु।
होइन होइन, भयो भयो।
तिमीहरू कति माने कति धेरै आउनु छ रिना र मेरो त दुईटा, त्यसको त एउटा मात्रै आउनु छ। खुलाई पनि दिएन। आऊ ल गाजर खानुहोस्। एक दुई तिन चार र आउमुको अझै एउटा साली छैन यहाँ, सानो बहिनी। अन्त सालीको धनी रहेछ नि औ तपाईँ त। तपाईँको त औमुको त एउटै पनि छैन दिदी सासू त, सबै साली। म चाहिँ लुगाइदिएँ। ल हाम्रो आमाको चेलीबेटीहरू फेरि यता हाम्रो आथे हाजीहरू फेरि ड्रेस लगाएर सबै खाजा खाँदै। हेलो है सबैजनालाई, हेलो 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 सबैलाई। गर्मी भयो। ए बत्ती गएछ क्या हो? ए त्यही भएर पो। यता हाम्रो मेरो ठुलो भए यता मेरो आमाको माइतको टोलीको ड्रेस, यता चाहिँ नि घरको टोलीको ड्रेस, घरको दिदीबहिनीको ड्रेस, यता चाहिँ माइतको दिदीबहिनी। हाजी फुपू हाजी नमस्कार है। यता रहेछ फेरि हाम्रो मेरो घरको टोली। हाजीहरू आउनुभयो। राजकुमारी हाजी, हो हो, फुपू सासू हाजी हाजी। बाइसरी ढोगे हाइसोटी गर्नु। Check check.
अनि म भनाउन मिल्छु कि
त्यस्तो सोको बेलामा घाममा ढिस्कामा
आज हाम्रो हम्बल रिक्वेस्ट छ है हाजीलाई, मन्नैबाट रिक्वेस्ट मामा र हाजीलाई। यत्रो चेलीबेटीले भने एकमुख भएर तपाईँले भन्नु त।
अब भुलेछ भन्ज्याङतिर यसो फोटो खिचेको बसेको भुलेछ अब।
के राम्रो रोटी हाल्नुपर्छ नि यहाँ। लाइन गएर बेसरी गर्मी भयो होला है तपाईँहरूलाई त दिदीबहिनी। हाम्रो कमल दादाको इन्ट्री भएको छ।
बाहिरको नजारा यस्तो छ साथीहरू। धर्मगुरुहरू पनि एकछिन रेस्ट गर्न भोकटेको साथ साथमा बस्नु भएको छ। त्यहाँ बढिया बढिया भोकटे फलेको छ। यहाँबाट चाहिँ नि रङ्गशाला नजिकै छ, रङ्गशाला प्लेग्राउन्ड। यता बजे मामा दाइ। हजुर, कसरी? ए डोजरको अगाडि त्यहाँ लाइन गएर दुईटा बाजे यहाँ शीतलो ताप्दै हुनुहुन्छ बिचराहरू। यता हाम्रो दाइहरू पनि आउनुभएछ, गफ चलिरहेको छ। बजे हामी कराउँछ है। अँ ल ल, कति ठुलो पानी पर्यो नि, कस्तो कराएको। ल हाम्रो मामाको भोलिको फ्लाइट रहेछ। मामा ल यहाँ सेफ फ्लाइट है, राम्रोसँग जानु, फेरि छिटै आउनुहोस्। सुर हालेर आउनु पऱ्यो नि, पानी परेको फेरि। ए गुए कुन चाहिँ कसले ल्यायो बाबुलाई? ए कस्तो पानी पर्यो, सुर दिन लाग्यो। ल साथीहरू, आज चाहिँ बहिनीको टोन्टा, यो टोन्टाको राति चाहिँ नि अब हामी एकछिन रमाइलो गर्न लाग्छौँ। मैले यहाँ सबै ओछ्याएर डेकोरेसन गरिसकेँ। अब को को आउनुहुन्छ I don't know. हामी चाहिँ अहिले एकदम तयारी अवस्थामा छौँ भनौँ। हाम्रो मामाजी पनि एकदम रेडी पोजिसनमा हुनुहुन्छ बिचरा मामा। मैले गीत गाएँ भने हाँस्यो है, मैले गीत गाएँ भने हाँस्यो। थपरी त बजाउनुहोस् न, थपरी थपरी बजाउनु न।
चिफ गेस्टमा हुनुहुन्छ मिस्टर, अब नाम थाहा छैन मामाको त मलाई। हँ? बिग बहादुर, ए मिनबहादुर घले। ल, सबैले तालीले स्वागत गरिदिनु होला।
किन यति गाह्रो भयो झर्नलाई? किन झार्न पर्ने हो क्या?
ल, मामाको टर्न। ल, गरे मामा। ल, खा मामा। अह, ल मामा। रिप्लाई, रिप्लाई चाहियो, रिप्लाई। ल, मामा टोली सबैले। चल्यो बतास।
सोच्नु त सोच्नु रहेछ। म छेउमै छु कि।
भाग्यमानी।
सिङ्गरी टिर सिङ्गरी। अभी त पार्टी सुरु हुई है भने जस्तो। मामा जाने कुरा नगर्नुहोस् न। मामा एकछिन जाने कुरा नगर्नुहोस् न, यस्तो राम्रो माहौल भएको बेलामा। ल हाम्रो ईश्वर मामा त भोलि जाने भनेर बिचरा मादल बजाउँदा बजाउँदा हिँड्नुभयो। शुभयात्रा मामा, राम्रोसँग जानु होला। फेरि अर्कोचोटि भेटौँला। Bye bye. छाती को छोला जस्तो छ है। ए म त यो खिचेको के बालेर म चाहिँ। फेरि आयो है आयो। हाम्रो बाबाको आयो। अब मैले बिर्साउँ कसरी। यता हेर्न। सालको पछि।
उसलाई न
मलाई हो कि तँलाई दिएको कि मलाई हो?
मलाई तानेको किन होला तुलाउनु भागेको।
पानी आएछ क्या? पानी आएछ। पल्टी गएको दि।
बुढा नाच्यो दाइ बुढी।
यो गीतमा कम्प्लेन आयो है, कम्प्लेन आयो है, हाम्रो दिदी राधा चाहिँ चुप लाएर बस्यो।
आकाशबाट तारा नि खसेको, हाम्रो बाउ नभएर हाम्रो दिदी चुप लाएर।
गे प्रभु, कति ठुलो पानी परेको, रातिको 11 बज्न लाग्यो, अझै यहाँ सकिएको छैन रमाइलो। ए यहाँ भाइहरूले अङ्कलले अझै गीत गाउँदैछ दाइहरूले। हामी चाहिँ यहाँ सुत्न लागिसक्यौँ। यता बजे यता ल साइड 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 ल गुड नाइट। यो पानी पनि कति बिदै नभएको छ, कति आएको पानी पनि। ल हामी फेरि अर्कोमा जान लाग्यौँ टोन्टामा बहिनीको। आज चाहिँ बाजे बजे सबै जाने हो। म चाहिँ नि हिजो रातिभरि बसेर अहिले बिहानै 5 बजे घर आएको, अनि अब बाजे बजेर लिएर जाने हो। कस्तो हो पानी नि कति बिदै नभएको छ, झ्याउै लाग्यो। एकछिन रेडी भयो। यो त मेरो छोरा पनि जान्छ आज।
दीप प्रज्वलन बत्ती जलाउँदैछ।
पैसा राख्यो मण्डलमा? आऊ मण्डल। यताबाट नमस्ते गर गुरुहरूलाई नि, यहीँबाट नमस्ते गर।
यो समय गुरुङ धेरै भाग्यमानी। परिवारमा, आफ्नो आफन्तमा, इष्टमित्रमा जे जस्तो दुःख भइरहे तापनि आफ्नो परिवारमा दुःख, आफ्नो आफन्तसँग छुटेको दुःख, हिजोको दिनमा धेरै माया गरिरहेको दुःख, तर पनि उहाँले यो संसारमा जे जति धेरै बस्नुहुन्थ्यो त्यति नै दुःख अथवा यो संसार पछाडिको अर्को संसारमा पाउने अनगिन्ती दुःख बताएको छ। र उहाँले केही समय पनि यो संसार पनि अधुरो र अधुरो नहोस्, प्यारो त्रिशरण गुरुङको त्यो दुःखमा शान्ति प्राप्त होस् भन्दै अब हामी सबैले कामना गर्नुपर्छ। हामी सबैले दुई हात जोडेर प्रार्थना गर्नुपर्छ। सबैको मायाको आवश्यकता छ। त्यसैले गर्दा फेरि पनि म सबैलाई अनुरोध आग्रह गर्दै हजुरहरू दुई हात नमन गर्दै अब दसैँ दिनमा बस्नुभएका बुद्ध बोधिसत्वहरूलाई
बजे
हृदयभित्रदेखि नै, मनभित्रदेखि नै स्वर्गीय दिवंगत आत्माप्रति हामीले प्रार्थना गर्नुपर्छ, सङ्कल्प गर्नुपर्छ।
मेरो यो समाल
हामीबाट गरेर पाउने, गरेर हुने, गरेर पुग्ने त्यो अत्यन्तै पवित्र यात्रा भनेको नै राम्रो मन हो।
गीता, सुषमा माथि आऊ। ल साथीहरू, अहिले चाहिँ हामीले के प्रिपेयर गर्न लाग्छौँ भने यहाँ अब खोइ भन्न नि शर्म लाग्छ। यिनीहरूको प्लान हो यो, मेनुका र रिनाको प्लान हो मेरो। अब के के हुने यो ल। ल अहिले म छोराछोरीहरूलाई लिएर मने घुमाउन आएको छु। ओ मने बेमे ओ मने बेमे ओ मने बेमे ओ मने बेमे। आँसु फुकाएको भाइ। जामै। बस है कता हो?
भाउजूले थाहा पाउनु, दाइले लगाइदिनु कि?
दाइले टिका लाउँदै आउनु, आमाले खाना लाउँदै आउनु। ल
मसँग चाहिँ
सबैले ट्याप लगाइदिनु। छोरी समायो
यसो गर्नु
ल होइन, टिका लाउँदै आशीर्वाद
सबैलाई।
पहिला आँसुहरूलाई टोपी ओढाइदिनु, पहिला आँसुलाई।
फेरि पनि हामी हाम्रो आदरणीय सम्पूर्ण धर्मगुरुहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो छोरी स्वर्गीय त्रिशला तमसेको पितृकार्य यसरी सौहार्दपूर्ण तरिकाले सुसम्पन्न गरिदिनु भएकोमा हामी सम्पूर्ण परिवारको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साँच्चै भन्दा हामीहरू त मानव यसको बारेमा धेरै जानकारी छैनौँ। बुद्धको काखमा बुद्ध लोकसम्म पुग्नको लागि हजुरहरूले गर्नुभएको यो सहयोगको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ।
मेरो हाँसेर त्यसै हाँस्छ। अहिले चाहिँ छोरी ज्वाइँ फुकाउने। बहिनीहरूलाई भन्न जा। ओ बहिनी, बहिनी आइज नि, त्यो बहिनीलाई भन्छ। तिम्रोमा गरे नि हुन्छ कि? जान्छु। अनि हाम्रो त के गर्ने त नि? म त जानु। ल, आउँछु, ल आइहालेँ।
यता आउनुहोस्, यहाँ।
बहिनीहरू कोही नै आउँदैन? आउँदैन अरे। हाम्रो ऊ राष्ट्र
आउँछ कि भन्ने डर लागेर मेरो भित्र निकाल्दै मुर्छ भनेर हाँस्नु।
लिपस्टिक नलाउनु।
तेरो भतेर अगाडि गर्नु। छोरीले यता हेर, रे क्या। उहाँ पनि है। ल ल। औ, मैले त खाइरहेको छु। यहाँ यो झुन्डेछ चस्मा।
ल आँसुहरू ल रिस त अब उठ्नु हाम्रो काम पुग्यो। ल अब हजुर।
धन्यवाद छ हाम्रो आशिषज्यूहरूलाई। त्यसै गरी हाम्रो आदरणीय छोरी ज्वाइँहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ। र हाम्रो आशुज्यूहरूबाट कोही हाम्रो कर्ताहरू परिवारबाट छुट्टिएको कर्ता छ भने कृपया यहाँ आशुज्यूसँग सम्पर्क राख्नुहोला।
औ छैन
अब हामी हाम्रो कार्यक्रम अगाडि बढाउने क्रममा छौँ। अब हाम्रो छोरी स्वर्गीय प्रिन्सेस तमुसेको
हुन्न, एकचोटि नसिका त त्यो लानु पर्छ आफू आफ्नो को कसको भएको।
अब हाम्रो छोरी प्रिन्सेस तमुसेको बाजे बजैहरूलाई
अब ठिक आउनु पऱ्यो। अब यो धान जाउँ उठाउनु। अब खै कता गयो हाम्रो हो ए भएको कसरी हिँड्छु त यार।
रिटर्न ब्याक आफैहरूलाई नै होइन।
ए त्यो पल्टिन्छ त्यो।
बत्ती।
बत्ती पल्टिन्छ र नि।
भगवान्ले जगाउँछ।
अब आदरणीय आशुज्यूहरूले उहाँलाई दिएको प्रति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
रोटी त साह्रै मन परेछ अब मलाई।
यहाँको माया, यहाँको यो सम्मान हामी परिवारले सधैँभरि हजुरको मायालाई सम्पूर्ण साँचेर राख्नेछौँ। हामी यहाँले गर्नुभएको यो अन्तिम उपहारको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
हाम्रो फुपूलाई लगाइदिनु, माया फुपूलाई।
यहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तो गरेर आमा सुनिता तमु,
यहाँ हाम्रो औँले दाउ हेर्दैछ कता छ त्यो हामीलाई नै लगाइदिने भनेर।
विनोद तमु, मटिहाङको बाबा विनोद तमु दाइ, विनोद तमु, निशा तमु,
होइन, उठेन उठेन भाग।
धन्यवाद दिँदै बिदा चाहन्छौँ।
ताली हाम्रो बासेलाई।
धन्यवाद है। ल अब आजको हाम्रो सम्पूर्ण कार्यक्रम यहीँ सकेको जानकारी गर्दै म पनि बिदा हुन चाहन्छु। अहिले एउटा अनुरोध मैले राख्न चाहेँ, अहिले हजुरहरूलाई सबैलाई थाहा छँदैछ, अहिले बाहिर आन्दोलन पनि चलिरहेको छ। तसर्थ घरमा जाँदाखेरि सबैजना सुरक्षित भएर राम्रोसित गइदिनु होला। र माथि हाम्रो खाजाहरू, चियापानीहरू, खानाको पनि व्यवस्था छ। कृपया इष्टमित्रहरू सबैजनाले खाजा खाना के के हुन्छ, के के पाक्छ, के के छ, मिलेर बाँडीचुँडी खाएर मात्रै जानुहोला। र भाइ खोलाहरू कृपया केही हाम्रो आन्तरिक छलफल पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि अन्तिमसम्म बसिदिनु हुन अनुरोध गर्दै म पनि हजुरबाट यहाँ ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय बुद्ध।
ल साथीहरू, हर्गु त सकिएको थियो। ए आमा, के भएको? ए यहाँ त हाम्रो हाजीहरूको नाम रहेछ कि श्री पञ्चकोशी यात्रा समाज पोखराको आजीवन सदस्य धनप्रसाद र चिचकुमारी गुरुङको छोरीहरूबाट शान्ति गुरुङ, शर्मिला गुरुङ, सरिता गुरुङ, ए सरस्वती गुरुङ, सरिता गुरुङ, शकुन्तला गुरुङ सौजन्य यो दिनुभयो रहेछ हाम्रो हाजीहरूले। हेर्नु त, नगरपालिका सबै जलेर यातायात नगरपालिका। ए आमा, के गर्ने हो नि यस्तो? कति डर लाग्यो मलाई त अन्त। घर कसरी जाने हो बाजे बाजेलाई लिएर, गाह्रो भयो।